मैले आजको पोडकास्टमा सबैलाई नमन गरेँ। नमन प्रिय मन। यो पोडकास्टमा आज मैले प्रस्तुत गर्न लागेको कविता, यसको शीर्षक छ असाधारण जुन साधारण वस्तुबाट निर्मित हुन्छ। असाधारण जुन साधारण वस्तुबाट निर्मित हुन्छ। यो कविता सुनेपछि यहाँको आफ्नो असाधारण विचार व्यक्त गर्नुहोला कमेन्ट सेक्सनमा। भिडियोलाई लाइक सेयर गरिदिनुहोला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ वा भर्खरै जोडिनु भएको छ भने वा सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले कविता सुरु गरेँ। असाधारण जुन साधारण वस्तुबाट निर्मित हुन्छ। सडक बनाइरहेका पसिनाले नुहाइरहेका मजदुरहरूको समूह। सडक बनाइरहेका पसिनाले नुहाएका मजदुरहरूको समूह घडीमा खाना खान तोकिएको छुट्टीको समय बज्न साथ, घडीमा खाना खान तोकिएको छुट्टीको समय बज्न साथ पोक्याएर राखेको चिसो भात र आलुका चानामा हालेको झोल, पोक्याएर राखेको चिसो भात र आलुका चानामा हालेको झोल, सेलाएर खस्याङ खस्याङ गर्ने रोटीसँग नुन खोर्सानीको अचार, सेलाएर खस्याङ खस्याङ गर्ने रोटीसँग नुन खोर्सानीको अचार चोबेर चबाउँदै भोकसँग निल्छ, त्यो मुहूर्त असाधारण क्षण हुन्छ। चोबेर चबाउँदै भोकसँग निल्छ, त्यो मुहूर्त असाधारण क्षण हुन्छ। त्यो असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। त्यो असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। सडक किनारमा बसेर जुत्ता सिउने पेसा गर्ने व्यक्ति, सडक किनारमा बसेर जुत्ता सिउने पेसा गर्ने व्यक्ति बिहानैदेखि सयौं जोर जुत्ता मर्मत गर्छ, सिउँछ, रङ्गाउँछ, चम्काउँछ। बिहानैदेखि सयौं जोर जुत्ता मर्मत गर्छ, सिउँछ, रङ्गाउँछ र चम्काउँछ। उसका घरबाट कसैले अलिकति भात र झोल हालेको साग, उसका घरबाट कसैले अलिकति भात र झोल हालेको साग, अलिकति पिरो अचार ल्याइदिन्छन्, ऊ असाधारण खुसीले खान्छ। अलिकति पिरो अचार ल्याइदिन्छन्, ऊ असाधारण खुसीले खान्छ। एउटा श्रमिकका लागि खान पाउनु, लाउन पाउनु असाधारण वैभव हुन्छ। एउटा श्रमिकका लागि खान र लाउन पाउनु असाधारण वैभव हुन्छ। त्यो असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। त्यो असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। चारैतिर पर्खालले बेरिएका अट्टालिकाहरूमा छोपिएर, चारैतिर पर्खालले बेरिएका अट्टालिकाहरूमा छोपिएर दशैंमा उम्रिएका जमरा जस्तै पहेँलिएका रक्तहीन जीवहरू, दशैंमा उमारिएका जमरा जस्तै पहेँलिएका रक्तहीन जीवहरू बहुमूल्य रत्न र महँगा परिधानले बेरिएर साससम्म फेर्छन्। बहुमूल्य रत्न र महँगा परिधानले बेरिएर साससम्म फेर्छन्। तिनलाई राजा मिदासलाई जस्तै रोगले छोएको हुन्छ। तिनलाई राजा मिदासलाई जस्तै रोगले छोएको हुन्छ। तिनका लागि 84 व्यञ्जन पस्किए पनि साधारण हुन्छ। तिनका लागि 84 व्यञ्जन नै पस्किए पनि साधारण हुन्छ। त्यो मात्र साधारण असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। त्यो मात्र असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। ज्ञानीहरू भन्ने गर्छन्, प्रेम र परिश्रम सधैँ अतुलनीय हुन्छ। ज्ञानीहरू भन्ने गर्छन्, प्रेम र परिश्रम सधैँ अतुलनीय हुन्छ। तर जसको मन नै अतृप्त इच्छाहरूले घमलङ्गै छोपिएको हुन्छ, तर जसको मन नै अतृप्त इच्छाहरूले घमलङ्गै छोपिएको हुन्छ, तिनका लागि 64 कला र 84 आसन पनि फिका हुन्छ। तिनका लागि 64 कला र 84 आसन पनि फिका हुन्छ। समयको त्यही सानो क्षण असाधारण बन्न सक्छ। समयको त्यही सानो क्षण असाधारण बन्न सक्छ।
जुन क्षण केही साधारण कुराहरूसँग जोडिएको हुन्छ, जुन क्षण केही साधारण कुराहरूसँग जोडिएको हुन्छ, जो समयले नेटो काट्छ, जब समयले नेटो काट्छ अनि होस आउँछ, असाधारण के के हुन्छ। जब समयले नेटो काट्छ अनि होस आउँछ, असाधारण के के हुन्छ। एउटा सिमलको रुखबाट उडेको सिमलको भुवा जस्तै अनिश्चित, एउटा सिमलको रुखबाट उडेको सिमलको भुवा जस्तै अनिश्चित, एउटा कपासको बुटोबाट फुत्किएको कपास जस्तै इच्छाबाट मुक्त, एउटा कपासको बुटोबाट फुत्केको कपास जस्तै इच्छाबाट मुक्त, एउटा रुवाको त्यान्द्रो जस्तै सरल भार र वजनबाट उन्मुक्त, एउटा रुवाको त्यान्द्रो जस्तै सरल भार र वजनबाट उन्मुक्त, कर्कलाको पातमा अडिएको शीतको थोपा जस्तै आकार मुक्त, कर्कलाको पातमा अडिएको शीतको थोपा जस्तै आकार मुक्त। यही जीवन त साधारण भएर पनि चमक भने असाधारण हुन्छ। यही जीवन त साधारण भएर पनि चमक भने असाधारण हुन्छ। त्यो नै साधारण असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ। त्यो नै असाधारण बन्न सक्छ जुन साधारण वस्तुबाट निर्मित हुन्छ, जुन साधारण वस्तुबाट निर्मित हुन्छ। धन्यवाद। सुनिदिनु भएकोमा समयको निम्ति र धैर्यताको निम्ति हार्दिक आभार व्यक्त गर्दछु प्रिय मन। मैले यो कविता 2024 सन् 2024को डिसेम्बर 19मा लेखेको थिएँ र आज मैले सुनाएँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार पक्कै लेख्नुहुनेछ। हवस्, धन्यवाद, आभारी छु प्रिय मन।